नाक्षतैरर्चयेद् विष्णुं न तुलस्या गणेश्वरं दुर्वाभिः नार्चयेद् दुर्गां केतकैर्न महेश्वरम्। अक्षतैः विष्णुं न अर्चयेत्। अक्षताद्वारा अर्थात् चामल अक्षताद्वारा भगवान विष्णुको आराधना गर्नुहुन्न। अपवित्र भएर होइन, शास्त्रले नै यो नगर्नु भन्नुभएको छ, त्यसकारणले गर्नुहुन्न। गणेशजीलाई तुलसी अर्पण गर्नुहुन्न, भगवतीलाई दुबो समर्पण गर्नुहुन्न, भगवान शङ्करलाई केतकी पुष्प समर्पण गर्नुहुन्न। यी सबै पवित्र वस्तु हुन्, परन्तु शास्त्रले तत्तत् देवतालाई तत्तत् वस्तु अर्पण नगर्नु भन्ने तोक्नु भएको छ। त्यसकारणले कुतर्क नगरिकन ती वस्तुहरू त्यहाँ समर्पण नगर्नु। अब यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने, जसले विष्णु अलग्गै हुन्, विष्णु त यस्ता हुन्, कृष्णका दास हुन् अथवा रामका दास हुन् अथवा यस्ता हुन् उस्ता हुन् भनेर जो शास्त्र र सज्जनको सङ्गत नगरेको पटमूर्खहरू बरबराउँछन्, त तिनीहरूले बुझ्नुपर्ने विषय यहाँ के छ भने, यदि शालग्राम भगवान अथवा कृष्णको प्रतिमा, रामको प्रतिमा विष्णु होइन भने शास्त्रले कृष्णलाई रामलाई अक्षता नचढाउनु भनेर तोक्नु भएको छैन। उसो भए कृष्णका मूर्तिमा, रामका मूर्तिमा अथवा शालग्राम पनि कृष्ण मात्रै हुन् अथवा राम मात्रै हुन् भन्ने यस प्रकारको दुराग्रह गर्ने व्यक्तिले के सम्झिनु पर्यो त विष्णुलाई अक्षता नचढ्ने हो, रामलाई त चढ्ने हो, त्यस कारणले अक्षताले पूजा गर्नुपर्ने हुन्छ। किनभने उसले त राम मात्रै मान्यो शालग्रामलाई, अथवा कृष्ण मात्रै मान्यो, किनभने उसको त भेद बुद्धि छ। शास्त्रले त केवल विष्णुलाई अक्षता नचढाउनु मात्रै आज्ञा गर्नुभएको छ। फेरि कुनै व्यक्ति कृष्णका मूर्तिमा अथवा शालग्राम विग्रहमा अथवा रामका मूर्तिमा अक्षताले पूजा गर्दैनन्, त म के गर्दैछु र के भन्दैछु भन्ने पनि विचार गर्नुपर्छ। किनभने समाज अहिले शिक्षित छ, उसले प्रश्न गर्दछ, त्यो प्रश्नको समाधान गर्न सक्नुपर्दछ। यसको एउटै समाधान हो कि विष्णु नै राम हुनुहुन्छ, विष्णु नै कृष्ण हुनुहुन्छ। त्यसकारणले रामजीको प्रतिमामा पनि कृष्णको प्रतिमामा पनि चामल अक्षता अर्पण नगर्नु। नाक्षतैः अर्चयेद विष्णुम, यसैले पुग्यो। साक्षात् भगवान नारायण नै शालग्राम हुनुहुन्छ, उहाँ नै राम हुनुहुन्छ, उहाँ नै कृष्ण हुनुहुन्छ, किनभने विष्णु स्वरूप नै हुनुहुन्छ कृष्ण र राम। त्यसो भन्दै गर्ने व्यक्ति पनि आफूलाई वैष्णव नै भनाउँछ। फेरि अलिकति शरम पनि मान्नुपर्ने हुन्छ, अलि शास्त्रको सङ्गत पनि गर्नुपर्ने हुन्छ। अहिले यति मात्रै बताउँ कि भगवानको अवतार र अवतारी स्वरूपमा भेद गर्न हुन्न। भगवान नारायण नै साक्षात् कृष्ण हुनुहुन्छ, भगवान नारायण नै साक्षात् राम हुनुहुन्छ। त्यसकारणले विष्णु नै राम, विष्णु नै कृष्ण हुनुभएको हुनाले जति पनि भगवानका अवतारका प्रतिमाहरू छन् अथवा भगवान सर्वेश्वर शालग्राम राम स्वरूपले पूजित भए पनि, कृष्ण स्वरूपले पूजित भए पनि, नारायण स्वरूपले पूजित हुनुभए पनि, भक्तका भाव अनुसार जसरी सेवा गरिए तापनि त्यहाँ चामल अक्षता प्रयोग गर्नुहुन्न। अब मात्रै शास्त्रको आज्ञा पूर्ण हुन्छ, नाक्षतैः अर्चयेद विष्णुम। अन्यथा भेद गर्ने यस्ता दुराग्रहीहरूले अक्षताले शालग्राम पूजा गर्नुपर्ने, राम पूजा गर्नुपर्ने, कृष्ण पूजा गर्नुपर्ने समस्या आइलाग्दछ। यसको समाधान हुनुपर्छ कि पर्दैन? शास्त्रको मूल मर्मलाई नबिगारिकन बोल्नुपर्छ, उपदेष्टाहरूले ख्याल गर्नुपर्दछ। साक्षात् भगवान विष्णु नै राम हुनुहुन्छ, साक्षात् भगवान विष्णु नै कृष्ण हुनुहुन्छ, त भगवान सर्वव्यापी हुनुहुन्छ। कृष्ण धेरै माथि हुनुहुन्छ अथवा राम माथि हुनुहुन्छ, विष्णु धेरै माथि हुनुहुन्छ अथवा कृष्ण तल हुनुहुन्छ। यस प्रकारको जो दुराग्रह छ नि, यसबाट जुन परमात्माको व्यापकत्व हो, व्याप्ति सिद्धान्त हो, त्यसमा हानि भइरहेको छ। आफूले आफूलाई छातीमा हात राखेर सोच्नु पर्दछ। सारा जड चेतन सबै परमात्माको रूप हो, परमात्माबाट प्रकट भएको हो, परमात्मा नै कारण हुनुहुन्छ भनेपछि त्यो माथि होस् कि तल होस् कि अझै मुनि होस् कि अथवा अझै पर होस् कि के अर्थ भयो? जहाँ कहीँ छ नि त, जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु सर्वम विष्णुमयम जगत। शास्त्रको त यही आज्ञा छ नि त। ऊ राम होस् कि ऊ कृष्ण होस्, स्वयं विष्णु छ तब त ऊ सर्वव्यापी छ, सारा जगत उसको रूप हो, सारा ब्रह्माण्ड उसका रोम रोममा विराजित छन्, तब त त्यो सिद्धान्त लागू हुन्छ। नभए त पातालमेतस्य हि पादमूलमको अर्थ के भयो त? माथि माथि बस्ने मात्रै ईश्वर हो, ऊ ठुलो हो भने त्यसको सामञ्जस्य हुनुपर्छ कि पर्दैन? त्यसकारणले बिन्ती छ, आफूलाई वैष्णव भनाएर गलामा तुलसी माला, हातमा तुलसी माला मन्त्र, तिलक ऊर्ध्वपुण्ड र शङ्खचक्र लगाएर यस प्रकारको दुराग्रह कसैले पनि नगरौँ। यसबाट कसैलाई लाभ छैन। त्यही तुलसी मालाले, त्यही तिलकले र त्यही शङ्खचक्रले तपाईलाई गिज्याइरहेको हुन्छ अनि आफूलाई वैष्णव बनाउँदै हुनुहुन्छ। त्यो हातमा लिएको जो तुलसी माला हो त्यो कसको स्वरूप हो? साक्षात् विष्णुकै स्वरूप हो। तुलसी विष्णु हुनुहुन्छ। गलामा लगाइएको तुलसी साक्षात् विष्णु हुनुहुन्छ। त विष्णु हातमा, विष्णु गलामा अनि विष्णु निन्दा मुखमा हुन सक्छ र? विष्णुको अपमान मुखमा गरेर वैष्णव बनिन्छ र? यो त लाज पनि लजाउने कुरा हो। त्यसकारणले कुनै प्रकारको दुराग्रह कसैले गर्नुहुन्न। जसले आफूलाई वैष्णव बनाउँछन् उनले त झन् यस्ता आपराधिक शब्दहरू मुखले कहिल्यै उच्चारण गर्नुहुन्न। कीर्तन गर्दा श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै गर्यो अनि नारायण निन्दा गर्दै गर्यो। कहाँ पुगिएला हामी? सबैले ख्याल गर्न पर्दछ। सबैलाई धेरै बिन्ती छ कि अवतार र अवतारीमा भेद नगरौँ, यसबाट विनाश छ। शास्त्र सम्झौँ। आफूले धारण गरेका यी भगवानका आयुध, यी आयुध शङ्ख र चक्र कृष्णका होइनन्, विष्णुका हुन्, रामका होइनन्, विष्णुका हुन्। यदि भेद गर्ने हो भने त्यो आयुधले पनि तपाईँलाई उपहास गर्दछ। त्यो विचार गरेर बोलौँ सबैले। यति नै हो कि शास्त्रको आज्ञा कि भगवान सर्वव्यापी परमात्मा विष्णु, जो व्यापक भन्ने अर्थ विष्णु शब्दको हुन्छ, न कृष्ण शब्दको अर्थ व्यापक भन्ने हुन्छ, न राम शब्दको अर्थ व्यापक भन्ने हुन्छ व्याकरणका हिसाबले। त्यसो हुँदा त्यस्तो व्यापक तत्त्व नै जगतको मूल हो। ऊ अनेक नामले अनेक रूपले लीला गर्दछ। जो ध्याता हुन्छन्, साधक हुन्छन्, भक्त हुन्छन्, उनको भाव अनुसार उसले दर्शन दिइदिन्छ, त्यस्तो कृपा गर्दछ। सबै रूपमा बराबर प्रेम गर्नुपर्दछ, तब मात्रै हामीलाई वैष्णव हौँ भन्ने अधिकार रहन्छ। यो सबैले ख्याल गर्नुपर्दछ। यदि माथि गएर सबैभन्दा माथि हुने मात्रै ईश्वर हुने हो भने तल चाहिँ ईश्वरको व्याप्ति रहेन रहेछ भन्ने समस्या आउँछ कि आउँदैन? तल पनि त उही होला नि, तब त टिकेको होला यो ब्रह्माण्ड। त्यो पनि त ख्याल गर्नुपर्छ। सबैभन्दा माथि गएर त्यो ठुलो हुने भए पक्षीहरूमा सबैभन्दा माथि उड्ने गिद्ध हुन्छ। त्यो माथि उड्नेले के गर्छ? के खोजिरहेको हुन्छ उसले? सिनो खोजिरहेको हुन्छ। त्यसकारणले यस्ता दुराग्रहले त्यहाँसम्म हामीलाई असर गर्दछ। कसैले त्यसो गर्न हुन्न। त्यसै गरी भगवान श्रीकृष्णले आफ्ना लीलाहरू बताउने क्रममा म यहाँ छु, म वैकुण्ठमा थिएँ, त्यहाँ मलमास पुग्यो भनेर यहीँ बताउनु भएको छ। यी सबै वाक्यको समन्वय हुनुपर्छ कि पर्दैन? त्यसकारणले दुराग्रह गर्नुहुन्न। भगवान विष्णुलाई अक्षता चढ्दैन भन्ने शास्त्रको आज्ञा छ। त्यसकारणले राम पनि विष्णु हुनुहुन्छ, कृष्ण पनि विष्णु हुनुहुन्छ। त्यसकारणले अक्षता जो चामलको अक्षता हो त्यो अर्पण नगर्नु, तिलको अक्षता समर्पण गर्नु,